Night next to Boaz.
अनि हामी चाहिँ अघिको सेसनमा चाहिँ विशेष गरी रुथ चाहिँ राति आधा रातमा बोअजको अगाडि भएको घटनासम्म पुगेर हामी रोकिएका छौँ।
Boaz is going to be the very opposite of Naomi.
अनि यहाँनिर चाहिँ हामीले बोआजलाई हेऱ्यौँ भने नाओमीको ठिक विपरीत हामीले बोआजले काम गरेको देख्छौँ।
Everything in this chapter, he's going to respond very wisely, even though it was at first a very difficult circumstance, way of courtship.
अनि यहाँनिर चाहिँ एकदमै विवाहपूर्वको जुन यो सम्बन्ध थियो, मित्रता थियो, यो एकदमै गाह्रो अवस्था भए पनि बोअजले चाहिँ यहाँनिर एउटा असल तरिकाले र बाइबलीय तरिकाले यसलाई समाधान गरेको छ।
So for this hour and the next hour, we're going to really look at Boaz, how he responded to Ruth being there, and draw principles and application for even our character in courtship.
अनि हामीले अबको समयमा चाहिँ सेसनहरूमा विशेष गरी बोआजले त्यो समयमा त्यतिखेर रुथप्रति कस्तो प्रतिक्रिया दिए भन्ने कुरालाई हामी हेर्छौँ र त्यहाँबाट अहिलेको लागि हामीले विवाहपूर्वको मित्रतामा हुने ईश्वरीय चरित्रहरू अथवा गुणहरूको बारेमा हामी सिक्छौँ।
Look with me. Let us now read Ruth chapter 3, verses 10 to 13.
आउनुहोस् हामी रुथको पुस्तक 3 अध्यायको 10 पददेखि लिएर 13 पदसम्म पाठ गर्नेछौँ। अघि 9 पदसम्म हेरेका थियौँ। 10 पद म पाठ गर्नेछु। तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह।
For this portion, we're going to see four characteristics of a godly person when it comes to pursuit of marriage.
अनि हामीले यहाँनिर चाहिँ विशेष गरी विवाहपूर्वको मित्रताको बारेमा आउने बेलामा, कुरा गर्ने बेलामा अनि त्यो व्यक्तिको असल ईश्वरीय चरित्रहरूको बारेमा यहाँ चारवटा बुँदा हेर्नेछौँ।
Again, we're going to see four characteristics of a godly person when it comes to pursuit of marriage.
अनि विवाहको लागि हामीले खोजिरहँदाखेरि अथवा विवाह गर्ने इच्छा गरिरहँदाखेरि एउटा असल व्यक्तिमा हुनुपर्ने चारवटा ईश्वरीय गुणहरूको बारेमा हामी हेर्नेछौँ।
These are the four characteristics.
अनि यी चाहिँ चारवटा विशेषताहरू अथवा गुणहरू हुन्।
The first characteristic is interpret the other person graciously.
अनि पहिलो गुण छ अर्को व्यक्तिको अनुग्रहपूर्वक व्याख्या गर्नुहोस्।
Again, interpret the other person graciously.
अर्को व्यक्तिको अनुग्रहपूर्वक व्याख्या गर्नुहोस्। व्यक्तिको छ व्यक्तिलाई भने नि हुन्छ, अरू व्यक्तिलाई अनुग्रहपूर्वक व्याख्या गर्नुहोस्।
This is found in verses 10 to 11.
हामी यो 10 र 11 पदमा पाउँछौँ।
Again, verses 10 to 11.
10 र 11 पदमा।
Our second point is beware there will be obstacles in pursuit of marriage.
अनि दोस्रो बुँदा चाहिँ होसियार रहनुहोस्, विवाहको खोजीमा अवरोधहरू हुनेछन्।
This is in verse 12.
अनि यो 12 पदमा हामी पाउनेछौँ।
Second point again is beware there will be obstacles in pursuit of marriage, based upon verse 12.
दोस्रो बुँदा 12 पद अनुसार होसियार रहनुहोस्, विवाहको खोजीमा अवरोधहरू आउनेछन्।
Third point is comfort the other person,
तेस्रो बुँदा चाहिँ अर्को व्यक्तिलाई सान्त्वना दिनुहोस्।
based upon verse 11.
अनि यो चाहिँ हामीले 11 पद अनुसार पाउँछौँ।
Comfort the other person based upon verse 11.
11 पद अनुसार अर्को व्यक्तिलाई सान्त्वना दिनुहोस्।
And fourth point is practice commitment to your words.
अनि चौथो बुँदा चाहिँ तपाईँका शब्दहरूप्रति प्रतिबद्धताको अभ्यास गर्नुहोस्।
This is based upon verses 11 and verse 13.
अनि यो चाहिँ 11 पद र 13 पदको आधारमा छ।
Let me review again all 4 points.
फेरि हामी यो चारवटा बुँदाहरूलाई फेरि दोहोऱ्याउनेछौँ, ध्यान दिएर सुन्नुहोस्।
Number 1, interpret the other person graciously, based upon verse 10 and 11.
अर्को व्यक्तिको अनुग्रहपूर्वक व्याख्या गर्नुहोस्, पद 10 र 11।
Secondly, beware there will be obstacles in the pursuit of marriage, based upon verse 12.
होसियार रहनुहोस्, विवाहको खोजीमा अवरोधहरू हुनेछन्, 12 पद।
Third, comfort the other person, based upon verse 11.
अर्को व्यक्तिलाई सान्त्वना दिनुहोस्, पद 11।
Fourth, practice commitment to your words, based upon verse 11 and verse 13.
तपाईँको शब्दहरूप्रति प्रतिबद्धताको अभ्यास गर्नुहोस्।
Let us now look at our first point.
आउनुहोस् हामी पहिलो बुँदालाई हेर्नेछौँ।
In courtship, we must interpret the other person graciously.
विवाहपूर्वको मित्रतामा अर्को व्यक्तिलाई अनुग्रहपूर्वक व्याख्या गर्नुपर्छ।
This is based upon verse 10 and 11.
यो चाहिँ 10 र 11 पदको आधारमा हामी देख्छौँ।
Would you be able to read verse 10 and 11?
आउनुहोस् म 10 र 11 पद पढ्नेछु। तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ।
If you remember the last hour, we were left hanging, wondering what will Boaz's response be when Ruth went and approached him.
हामी याद गरौँ, अघिल्लो हाम्रो सेसनमा हामी चाहिँ रुथ त्यति बेला त्यति रातिमा बोआज कहाँ जाने बेलामा बोआजले कुन कुन तीनवटा प्रक्रिया दिन सक्थ्यो भन्ने कुरालाई चाहिँ हामीले हेरेका थियौँ।
If you remember, those possibility of the misinterpretation was very real because of where it's at, the threshing floor and other ungodly women at this time.
यदि तपाईँले अघिल्लो लेक्चरलाई याद गर्नुभएको छ भने त्यति बेलाको खलामा जुन हुने अनैतिकताको कारणले त्यहाँनिर चाहिँ रुथलाई गलत व्याख्या गर्ने सम्भावना थियो।
We see here that Boaz interpreted Ruth graciously.
तर हामीले यहाँ बोआजले चाहिँ रुथलाई अनुग्रहपूर्वक व्याख्या गरेको हामी देख्छौँ।
If you look at verses 10, he begins by first blessing her.
अनि यहाँनिर 10 पद हामीले हेऱ्यौँ भने बोआजले चाहिँ रुथलाई आशिष दिँदै यो खण्ड सुरु गरेको छ।
Notice, by the way, he's also being Christian. He's being godly. He's mentioning, may God bless you.
अनि यहाँनिर चाहिँ हेर्नुहोस्, बोआज चाहिँ एउटा आफू ईश्वर भक्त भएको कुरालाई यहाँ देखाउँछन् र उनले भन्छन्, परमेश्वरले तिमीलाई आशिष दिउन्।
His gracious interpretation is also seen in how he positively interpret her loving kindness.
अनि यहाँनिर चाहिँ यो रुथको उनको एउटा चरित्रलाई कसरी उनले चाहिँ एउटा प्रेमपूर्वक व्याख्या गरेको छ, अनि यो कुराबाट पनि हामीले उसको अनुग्रहपूर्वकको व्याख्यालाई देख्छौँ।
The second half of verse 10 says, you have shown, Boaz speaks and said, you have shown your loving kindness to be better than the first by not going after young men, whether poor or rich.
अनि यहाँनिर चाहिँ तपाईँले 10 पदको पछिल्लो खण्डमा हेर्नुभयो भने तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ, धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ भनेर बताएको छ।
We ask the question, what is Ruth's first loving kindness and her last loving kindness?
अनि यहाँनिर प्रश्न आउँछ कि रुथको पहिलो भक्ति चाहिँ के थियो र आखिरी भक्ति चाहिँ के थियो।
Ruth's first loving kindness in the story is really when Boaz, in chapter 2, the previous chapter, said, oh, you care for your mother-in-law.
अनि हामीले यहाँनिर चाहिँ विशेष गरी रुथको पहिलो भक्तिलाई हेऱ्यौँ भने हामीले 2 अध्यायमा बोअजले रुथलाई चाहिँ तिमीले आफ्नो सासु आमाको हेरचाह गर्छौ भन्ने कुरासँग सम्बन्धित छ। त्यो चाहिँ पहिलो भक्ति थियो।
For back then, when there's a young widow, most people will want her to marry another man so that she would have a family and be stable.
अनि ऊ एउटा जवान विधवा भएको कारणले धेरै जवान मानिसहरूले चाहिँ उसँग विवाह गर्न चाहन्थे र उसँग विवाह गरेर एउटा परिवार बनाउन चाहन्थे।
But Ruth did not go that route after she became a widow.
अनि रुथ विधवा भइसकेपछि रुथ त्यसरी चाहिँ गएनन्।
She was committed to take care of this mother-in-law of hers.
अनि रुथ चाहिँ आफ्नी सासु आमाको हेरचाह गर्ने कुरालाई प्राथमिकता दिएर आफ्नी सासु आमासँग बसिन्।
When Boaz earlier in chapter 2 saw Ruth in the field, he already recognized, oh, you're doing this for your love for Naomi, the mother-in-law.
जब रुथलाई बोआजले चाहिँ त्यो खेतमा देखे 2 अध्यायमा, जब त्यहाँनिर चाहिँ शिला बाला बटुलिरहेको देखे थिए, अनि रुथले यो कुरा चाहिँ आफ्नी सासु आमालाई वास्ता गरेको कारणले गरिरहेकी छिन् भन्ने कुरा बोआजलाई थाहा थियो।
So in talking about the last loving kindness that Ruth showed, what he's saying is the event of her wanting to marry him.
अनि त्यो चाहिँ पहिलो भक्ति थियो भने अब यो आखिरी भक्ति चाहिँ विशेष गरी रुथले बोअजसँगै विवाह गर्न चाहेको कुरा चाहिँ यो दोस्रो अथवा चाहिँ यो आखिरी भक्ति हो।
He makes it very clear in the end of verse 10 by saying, hey, you did not go after young men, whether rich or poor.
अनि यहाँनिर चाहिँ 10 पदमा हेऱ्यौँ भने स्पष्टसँग बोअजले भन्दछ, तिमी चाहिँ कुनै धनी वा गरिब युवकको पछाडि तिमी गएनौ भनेर भन्दछ।
I love this story of Ruth in Ruth chapter 3.
अनि मलाई यो रुथ 3 अध्यायको यो कथा एकदमै मनपर्छ,
Because we see really a man named Boaz who's trying to live out Christian character, even though the way a pursuit of courtship might be unusual, might not be normal.
अनि यहाँनिर हामीले 3 अध्यायमा हेऱ्यौँ भने यो विवाहपूर्वको जुन मित्रताको सम्बन्ध खोज्ने यो प्रक्रिया थियो, यो चाहिँ वास्तविक यो सामान्य प्रक्रिया थिएन। अनि यस्तो अवस्थामा पनि बोअज एउटा ईश्वर भक्त अथवा चाहिँ एउटा ईश्वरीय तरिकाले यसलाई समाधान गर्ने चाहेको थियो।
This really matched the theme for this year's conference about difficulties.
अनि साँच्ची नै यो सालको जुन हाम्रो यो कन्फरेन्स भइरहेको छ यो समस्याहरूको विषयमा, अनि यो खण्डले हामीलाई साँच्ची नै अर्थ दिन्छ।
Now, when you read this, you might say, how come Boaz isn't the man supposed to take initiative? Why isn't he pursuing her?
Pardon?
Why isn't he taking the initiative to court her?
Why
Why did he not?
not taking initiative?
Yeah. Why is it like it goes against everything we've taught about men leadership?
अनि यहाँनिर चाहिँ विवाहको सम्बन्ध खोजी गर्ने बेलामा पुरुषले पहिला सम्बन्धको कुरालाई चाहिँ अगाडि बढाउने कुरा यहाँ बोअजको घटनामा हामी देख्दैनौँ। प्रश्न आउन सक्छ, किन बोअजले यो कुरा गरेन, किन उसले चाहिँ पहिला विवाहको प्रस्ताव राखेन?
I actually think Boaz was interested in Ruth. He actually probably thought before this that I would like to marry Ruth.
म यो सोच्छु कि रुथसँगको यो भेट हुनुभन्दा अगाडि अथवा चाहिँ यो घटना हुनुभन्दा अगाडि बोअजले चाहिँ रुथलाई सम्भवतः मन पराउँथ्यो र रुथसँग विवाह गर्ने उसको इच्छा थियो।
Because what man would be woken up in the middle of the night, when they say, oh, would you want to marry me? Would just say, oh yeah, in the middle of the night, being woken up.
यदि त्यो नभएको भए, त्यो इच्छा नभएको भए राति आधा रातमा कसैले उठाएर तपाईँसँग बिहा गर्न चाहन्छु भन्दाखेरि बोअजले म तिमीलाई बिहा गर्नेछु भनेर भन्न सक्थेन आँखा मिच्दै, होइन? पहिल्यै उसलाई त्यो इच्छा उसँग थियो भन्ने कुरा थाहा हुन्छ।
I think the reason why he did not pursue her was, don't forget who she was.
अनि यहाँनिर प्रश्न आउँछ, किन बोअजले आफूले चाहिँ पहिलो प्रस्ताव राखेन भन्ने बेलामा चाहिँ नाओमी ए सरी रुथ को थिइन् भन्ने कुरालाई हामीले याद गर्नुपर्छ।
She was widow.
अनि रुथ चाहिँ विधवा थिइन्।
How would he know whether or not she's done grieving for her previous husband?
अनि कसरी बोअजलाई थाहा हुन्थ्यो कि सायद रुथ चाहिँ गएको सम्बन्धदेखि चाहिँ ऊ दुखी छ अथवा चाहिँ त्यसको बारेमा सोचिरहेको छ भने, चिन्तित छ भने कसरी थाहा हुन्थ्यो उसलाई?
Because there will be a time for grieving for widow, yes?
अनि त्यहाँनिर चाहिँ विधवाको लागि केही समय चाहिँ दुःखद समय हुन्छ, होइन र?
And he's doing the proper thing by saying, you know, I'm not going to start something if she's not ready. So this is why this difficult situation is found where it's in.
अनि यहाँनिर सम्भवतः बोअजले चाहिँ तिनलाई इच्छा छ कि छैन त्यो उसलाई थाहा नभएको कारण यो चाहिँ उसको इच्छा विपरीत, रुथको इच्छा विपरीत नहोस् भनेर बोअजले रुथलाई पहिलो प्रस्ताव राखेन।
The situation is made more difficult because of her mother-in-law unwise plans.
तर यहाँनिर चाहिँ अवस्था एकदमै जटिल हुँदै जान्छ, किनकि रुथकी सासु आमाले चाहिँ गलत योजनाहरू, खराब योजना बनाएको कारणले।
But he interpreted her properly.
तर बोअजले रुथलाई सही तरिकाले व्याख्या गर्दछन्।
Notice he's reflecting on her character as well.
अनि यहाँ हेर्नुहोस् त, बोअजले चाहिँ उनको चरित्रलाई पनि बताइरहेको छ।
He knows that this is a woman that when she's in the field, she's not flirting with the other young men, whether rich or poor.
अनि रुथ चाहिँ यस्ती स्त्री थिइन् जो चाहिँ खेतमा सिलाबाला टिप्न जाने बेलामा चाहिँ अरू पुरुषहरूसँग सम्बन्ध राखेको थिएन।
So knowing her, how she is as a character, what he's seen thus far, now in the situation he said, oh, I need to be gracious in interpreting what's going on.
अनि जब रुथको यो पृष्ठभूमिको बारेमा अथवा रुथ को हुन् भन्ने कुरा चाहिँ जब बोअजलाई थाहा थियो, यस कारणले बोअजले यो परिस्थितिमा पनि रुथलाई गलत तरिकाले व्याख्या गरेनन्।
When he's interpret, sometimes you see when people are courting,
कहिलेकाहीँ चाहिँ मानिसहरूले जब चाहिँ यो विवाहपूर्वको सम्बन्धमा अथवा मित्रतामा गइरहेको हुन्छ,
you see, isn't it, like brothers or sisters, they'll see, oh, she's perfect. Or the brother or sister say, wow, this guy is perfect. And everyone else is like, are we talking about the same person?
अनि यहाँनिर चाहिँ उनीहरू चाहिँ एकअर्कालाई हेर्छ, ओ उनी चाहिँ एकदम सिद्ध छन् अनि ऊ चाहिँ एकदम सिद्ध छ भनेर कुरा गर्छ।
So here what he's doing, he's not interpreting graciously despite the evidence. He's also going back to realize he's going by what other people have interpreted her as well.
यस कारणले यहाँनिर चाहिँ बोअजले आफूले मात्र राम्री देखेको कारणले भनेको होइन, तर यहाँनिर चाहिँ रुथको चरित्रको बारेमा यहाँ थुप्रै प्रमाणहरू छन्।
So he's not misguiding himself, misinterpreting himself, reading her, oh, everything she's good, despite the circumstance.
यस कारणले यहाँनिर चाहिँ बोअजले चाहिँ रुथलाई मन परेको कारणले उसको सबै कुरा असल हुन् भनेर उसले आफ्नो त्यो इच्छाले देखेको होइन।
Notice it says in verse 11, for all my people in the city know you're a woman of excellence.
अनि तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँनिर चाहिँ बताएको छ कि यस नगरका सबै मानिसहरूलाई थाहा भइसकेको छ कि तिमी चरित्रवान हौ भनेर।
When it says my people in the city, in the Hebrew, literally it says all the gates of my people know.
अनि यहाँनिर चाहिँ विशेष गरी 11 पदमा भनिरहेको छ कि यस नगरका सबै मानिसहरूलाई थाहा भइसक्यो। यो हिब्रूमा चाहिँ यसरी भनेको छ कि मेरो मानिसहरूको प्रत्येक ढोकालाई थाहा छ।
Back in this time period, the city gates is where the businesses happen and also where the town official would meet.
अनि यो सहरको यो जुन मूल ढोकाको कुरा गर्छ नि, यो मूल ढोका चाहिँ त्यति बेला चाहिँ व्यापार हुने ठाउँ थियो र त्यहाँनिर चाहिँ मानिसहरूको न्याय गर्ने ठाउँ हुन्थ्यो त्यो।
What he's saying here is this: I know you're godly.
अनि यहाँनिर चाहिँ बोअजले भनिरहेको छ कि रुथ तिमी ईश्वरवान स्त्री छन्।
He's saying, I see with my own eyes, you don't flirt with other men, whether rich or poor.
मैले मेरो आफ्नै आँखाले देखेको छु कि तिमी कुनै धनी वा गरिब केटाको पछि तिमी दौडेको छैनौ।
Also, among the officials, among the elders in our town, everyone knows your reputation is one of excellence.
अनि हाम्रो सहरका सबै अगुवाहरूलाई पनि यो स्पष्ट छ कि तिमी चरित्रवान स्त्री हौ भन्ने कुरा।
In verses 11, notice he says, you are a woman of excellence.
अनि यहाँनिर चाहिँ पद 11ले चाहिँ भन्दछ तिमी चरित्रवान छौ।
This is not gossip. This is based upon reputable, godly men saying she is a woman of excellence.
अनि यो चाहिँ बढाइ चढाइ होइन, ऊ हुनुभन्दा चाहिँ बढी भनेको होइन बोअजले, तर उनको चरित्रको जुन प्रमाणहरू छ त्यसको आधारमा एउटा असल स्त्री हुन् भनेर यहाँ भनेको छ।
And as we see the story develop, I think he has the idea, oh, it's her mother-in-law that is making her do this.
अनि यी सबै कुराहरू घटनाहरू हेरिरहँदाखेरि अनि त्यसपछि बोअजले सम्भवतः यो महसुस गर्यो होला, यो अवस्था आउनुमा चाहिँ रुथको भन्दा पनि नाओमीको हात छ, नाओमीको योजनाको कारणले यी सबै भइरहेको छ भन्ने कुरा बोअजले महसुस गरे।
Also, at this moment, even though they're meeting in the middle of the night, there's no one there, Ruth did not take advantage of him, nor did Boaz take advantage of Ruth. There's nothing sinful that happened. I want to make that clear.
तपाईँहरू यो कुरामा स्पष्ट हुनुहोस्। यद्यपि मध्यरातमा रुथले बोअजलाई भेटे पनि बोअजले रुथप्रति कुनै त्यस्तो फाइदा लुट्ने काम गरेन, न त रुथले नै बोअजको कुनै फाइदा लुट्ने काम गरेन। त्यहाँनिर चाहिँ कुनै अनैतिक कुरा भएको छैन।
I want to focus on the term a woman of excellence in verse 11.
अनि यहाँनिर 11 पदमा बताएको चाहिँ चरित्रवान स्त्रीको बारेमा मैले केही समय बिताउनेछु।
Let me ask real quick in Nepali, is that the same word as Psalm 31, Proverbs 31? Oh, you know, it's okay. I'll just preach. Okay, so this word is amazing. The word, a woman of excellence.
अनि यहाँनिर चाहिँ जुन चरित्रवान स्त्री भन्ने शब्द छ, यो चाहिँ एकदम चाखलाग्दो कुरा छ।
This word actually appears, the Hebrew word appears in Proverbs.
अनि यहाँनिर चाहिँ चरित्रवान स्त्री भनेर जुन हिब्रू शब्द यहाँ चलाइएको छ रुथमा, यही शब्द चाहिँ हितोपदेश 31 अध्यायमा चाहिँ प्रयोग भएको छ।
Let me ask you guys this question.
म तपाईँहरूलाई प्रश्न गर्छु,
Is there a chapter in Proverbs about what a godly wife should look like?
हितोपदेशको पुस्तकमा त्यहाँनिर कुनै एउटा अध्याय छ जहाँनिर चाहिँ एउटा असल पत्नी कस्तो देखिनुपर्छ भनेर?
If so, what chapter in Proverbs?
यदि हो भने कुन अध्याय हो बताउनुहोस् मलाई।
Talk to me.
हितोपदेशको कुन अध्याय हो?
Proverbs 31?
सुनेन? 31।
Yeah, okay. Let's turn to Proverbs 31.
आउनुहोस् हामी हितोपदेश 31 अध्यायमा आउनेछौँ।
Turn with me to Proverbs 31, verse 10.
अनि हितोपदेश 31 को 10 पदमा हेर्नुहोस्।
It says, an excellent wife who can find? For her worth is far above jewels.
यहाँनिर यसरी भनेको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्।
In the Hebrews, that's the same word.
Yes, in Nepali there is, yeah.
So notice this is the same term as what we saw Boaz call Ruth.
अनि बोआजले रुथलाई जुन शब्द प्रयोग गरेको थियो त्यही शब्द तपाईँले यो 10 पदमा देख्नुहुन्छ, उच्च चरित्र।
You know what is amazing?
तपाईँलाई थाहा छ यहाँनिर चाहिँ के अद्भुत कुरा छ?
When you read Proverbs 31, this excellent woman is a very high standard, yes?
अनि तपाईँले जब यो हितोपदेशको 31 अध्यायलाई पढ्नुहुन्छ अनि यहाँनिर बताएको यो स्त्रीको बारेमा देख्नुहुन्छ, ओ यो चाहिँ एकदम उच्च खालको स्तरको बारेमा कुरा गरिरहेको छ।
We could read this, and for sisters, you'll be like, wow, this is so hard to pursue.
अनि जब हाम्रो दिदीबहिनीहरूले यो पढ्नुहुन्छ अनि यो पढ्दै जाने, ओहो यो गर्न त बहुत गाह्रो छ, हो कसरी गर्ने भनेर तपाईँले भन्नुहोला।
We ask, where is this woman of excellence?
अनि तपाईँले सोध्नुहोला, यो चरित्र भएको स्त्री कहाँ छ र कहाँ हुनसक्छ र को हुनसक्छ र?
In the Old Testament, there's only one woman who's called in the Hebrew, woman of excellence.
अनि पुरानो करारमा एउटै मात्र स्त्रीलाई चाहिँ उच्च चरित्रकी स्त्री भनेर,
And that's actually in the book of Ruth, Ruth herself.
पुरानो करारमा एउटै मात्र स्त्रीलाई चाहिँ उच्च चरित्रकी भनेर बताएको छ र त्यो चाहिँ रुथको पुस्तकमा हो।
There is no other woman in the Old Testament or New Testament using this Hebrew word to say woman of excellence, except for Ruth.
बाइबलमा त्यहाँनिर कुनै पनि स्त्रीलाई हिब्रूमा यो शब्द उच्च चरित्र भन्ने, चरित्रवान भन्ने शब्द कुनै स्त्रीलाई प्रयोग गरेको छैन।
And she's in the Jewish Old Testament.
अनि उनी चाहिँ एउटा यहुदीहरूको पुरानो करारको अथवा चाहिँ त्यो संस्कृतिको स्त्री थिइन्।
But she's a Gentile. Remember, she's born as a Moabite.
माफ गर्नुहोला, उनी चाहिँ यहुदी स्त्री थिइन्, तर उनी चाहिँ मोआबी स्त्री भएर जन्मेकी थिइन्, अन्य जाति थिइन् उनी।
And the town, as tension, even as sometimes the Jews aren't always gracious in viewing other race, and yet that town recognized her as a woman of excellence.
अनि त्यहाँनिर चाहिँ विशेष गरी यहुदी जुन समूह थियो अनि जुन समाज थियो र उनीहरूले चाहिँ रुथलाई चाहिँ एउटा असल चरित्र भनेर उनीहरूले पहिचान गरेको छ।
Boaz interpreted her correctly.
अनि बोआले चाहिँ रुथलाई सही अर्थ लगाएको छ।
Let's now talk about applications.
आउनुहोस् हामी व्यवहारिक प्रयोगको बारेमा कुरा गर्नेछौँ।
You want to interpret other people accurately.
Pardon?
You want to interpret others correctly.
तपाईँले अरू व्यक्तिलाई सही तरिकाले व्याख्या गर्नुपर्छ।
Sometimes we misinterpret in two ways.
कहिलेकाहीँ हामी अरू व्यक्तिलाई गलत अर्थ लगाउँछौँ दुईवटा तरिकाबाट।
We either don't see their sins,
पहिलो कुरा हामीले उनीहरूको पापलाई देख्दैनौँ, सब ठिक छ भन्छौँ।
or we become cynical. Everything they do is wrong, is sinful, motives.
अनि अर्कोतर्फ चाहिँ हामीले चाहिँ हरेक कुरा उनीहरूले गरेको चाहिँ पापमय छ भनेर देख्छौँ।
We need to be careful of that.
हामी एकदमै होसियारी हुनुपर्छ यो कुरामा।
By the way, this is also applicable not only for singles, but for those who are married.
अनि जो तपाईँहरू विवाहित हुनुहुन्छ, यो कुरा तपाईँहरूको लागि पनि लागू हुन्छ।
Sometimes when we live with someone for so long, we could think, oh, we already know all their motivations.
अनि कहिलेकाहीँ चाहिँ हामी विवाहमा धेरै वर्ष बसिरहँदाखेरि हामीले सोच्न सक्छौँ, मलाई त मेरो पतिको बारेमा, पत्नीको बारेमा जम्मै थाहा छ, मैले जम्मै जानेछु।
We could be very, very cynical.
अनि हामी चाहिँ एकदम what is words
Always thinking they're doing it for the wrong reason.
okay, अनि हामीले चाहिँ यस्तो हुन सक्छौँ कि जहिले पनि आफ्नो श्रीमतीले अथवा श्रीमानले गरेको जति खराबै हो भन्ने सोच्छौँ।
People could praise, oh, your wife is so hardworking. She's carrying two of those baskets on your head.
अनि चाहिँ मान्छेहरूले चाहिँ व्याख्या गर्नु, ओ तिम्रो श्रीमती चाहिँ कति परिश्रम गर्नेछ, दुईवटा चाहिँ अब हाम्रो त डोको भनौँ, डोको अथवा केही चाहिँ बोक्दैछन्।
And then you say, no, she's just lazy. She doesn't want to walk twice.
अनि यहाँनिर भन्छ, अनि श्रीमानले भन्छ, आ उनी चाहिँ अल्छी, उनी दुईचोटि हिँड्न झ्याउ मानेर उहाँले एकैचोटि दुईवटा चाहिँ डोको अथवा केही बोक्दैछन्।
We, our sinful nature, we want to misinterpret things so sinfully, cynically.
हामी पापी मानिस भएको कारणले हामीले अरू व्यक्तिहरूलाई, थोकहरूलाई हामीले गलत तरिकाले व्याख्या गर्छौँ।
So you want to be gracious in how you interpret others.
यस कारणले तपाईँले अरूलाई अर्थ लगाउने बेलामा तपाईँ अनुग्रहकारी भएर त्यो व्यक्तिको व्याख्या गर्नुपर्छ।
For those who are young, for those who are courting or desire to court,
तपाईँहरू जो यो विवाहपूर्वको मित्रतामा हुनुहुन्छ या त त्यो मित्रताको लागि खोजी गर्दै हुनुहुन्छ,
be like Boaz. Also, in interpreting others, make sure you're interpreting in light of how other people have interpreted that person.
यस कारणले जब तपाईँले कसैको व्यक्तिको बारेमा व्याख्या गर्नुहुन्छ, तपाईँले अरू व्यक्तिले उसको बारेमा के सोच्छ र के भन्छ त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। आफूलाई मन पर्यो भने सबै राम्रो छ नभन्नुहोस्।
Okay, so be very, realize this is, I love how this is, right? Ruth and Boaz, it could go so wrong. They're so alone. But he's already in his mind thinking about others. Thinking about others, even though it's a difficult courting situation.
अनि यो अवस्थालाई जुन हामीले हेर्छौँ, यसलाई गलत तरिकाले उनीहरूले बुझेको भए यो घटना कति गम्भीर हुन सक्थे। तर यहाँनिर चाहिँ उनीहरूले एक अर्कालाई सोचिरहेको छ, एक अर्काको सही अर्थ लगाउने कुरालाई सोचिरहेको छ।
Let's go to the second point.
आउनुहोस् हामी दोस्रो बुँदामा जानेछौँ।
Second point is beware there'll be obstacles in pursuit of marriage.
होसियार रहनुहोस्, विवाहको खोजीमा चाहिँ अवरोधहरू हुनेछन्।
Verse 12 says, now it is true I am a close relative. However, there's a relative closer than I.
अनि यहाँनिर चाहिँ 12 पदमा भन्छ, म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्।
Notice Boaz didn't just say, oh, I'll marry you, because there's this obstacle in the way.
अनि यहाँनिर चाहिँ बोआजले चाहिँ रुथलाई भनेर, ठिकै छ, म तिमीलाई चाहिँ बिहा गर्छु भनेर सिधै भनेनन्।
Now, for this part, we kind of need to know some Jewish background, Hebrew background.
अनि यहाँनिर चाहिँ केही अवरोधहरू छ, यसलाई हामीले यहुदी पृष्ठभूमिलाई हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ
In Old Testament times, when someone loses their husband and they're young, there's a way where another relative would marry that person, the widow.
पुरानो करारमा हामीले हेऱ्यौँ भने त्यो अगाडि हामी उत्पत्तिको पुस्तकमा नि पाउँछौँ, यदि कोही स्त्रीको आफ्नो श्रीमान बित्यो भने अनि उनीहरूको नजिकको नातेदारको कुनै व्यक्तिले चाहिँ त्यो स्त्रीलाई, त्यो विधवालाई बिहा गर्नुपर्ने थियो।
Now, I know it might be strange for us to think of that today,
हामीले यो कुरा सोच्दाखेरि हाम्रो लागि चाहिँ एउटा अचम्म लाग्दो कुरा हुनसक्छ,
but back then, think about it. This is the way for a widow not to be starving, not to die young, is so that she will be able to have her own children taking care of her and a family and a husband.
तर यो चाहिँ पुरानो करारको एउटा असल तरिका थियो कि जसको श्रीमान उमेरमै बित्यो त्यो विधवाले चाहिँ उसको आफ्नो जीवनभरि चाहिँ बिलौनामा बिताउन नपरोस्, उसको आफ्नो परिवार होस् भन्ने एउटा राम्रो तरिका थियो।
So here we see that in terms of who's married them, you want the closer relative to marry this widow.
अनि यहाँनिर चाहिँ त्यो विधवालाई कसले विवाह गर्ने भन्ने प्रसङ्गमा चाहिँ विशेष गरी उनीहरूको नजिकको नातेदार को छ त्यो व्यक्तिले पहिला विवाह गर्नुपर्छ।
This person is called kinsman redeemer that ends up marrying the wife, the widow.
अनि त्यो व्यक्ति जसले त्यो विधवालाई विवाह गर्छ त्यो व्यक्तिलाई चाहिँ छुटकारा दिने नातेदार भनेर भनिन्थ्यो।
Here we see another reason why, Boaz, why he didn't just initiate a courtship in the beginning, is because there's someone closer, more qualified to marry Ruth.
यहाँनिर चाहिँ एउटा कुरा हामी देख्छौँ कि बोआजले किन गएर पहिल्यै रुथलाई चाहिँ प्रस्ताव राखेनन्। सम्भवतः यहाँनिर चाहिँ बोआजभन्दा पनि अर्को नजिकको नातेदार भएको कारणले बोआजले यो गरेको थिएन।
Again, there's no eloping going on here. There's no running off to marry with nobody else to know going on here.
यहाँ चाहिँ विवाहको लागि चाहिँ कसैलाई पनि थाहा नदिएर सुतुक्क सुतुक्क चाहिँ गरेको छैन, कोही चाहिँ विवाहको पछि भागिरहेको छैन।
We already saw when he interpreted her graciously, he's also thinking about, hey, how do others view her?
अनि जब हामीले चाहिँ बोआजले रुथको व्याख्या गर्ने बेलामा अरू मानिसहरूले रुथको बारेमा के भन्छन् भन्ने कुरालाई पनि बोआजले सोचेको थियो।
Now he's also thinking, oh, when I'm going to marry, if I want to marry her, hey, there is others involved too. There's someone else closer in relations that could marry her.
अनि यहाँनिर फेरि बोआजले सोचिरहेको छ, ए मैले यदि रुथलाई विवाह गर्ने हो भने त्यहाँनिर मभन्दा पनि अझै नजिकको नातेदार छन्, उनले के भन्ने छन् त भन्ने कुरालाई पनि ध्यान दिइरहेको छ।
It might be a closer cousin or maybe even a brother of Elimelech, of her dead husband.
हुनसक्छ त्यो मरेको उसको श्रीमानको दाजुभाइ हुनसक्छ, या त अबिमेलेकको उसको दाजुभाइ दिदीबहिनीको छोरा हुनसक्छ त्यो व्यक्ति।
Let us talk about application.
आउनुहोस् हामी यहाँ व्यवहारिक प्रयोगको बारेमा कुरा गरौँ।
I want to address singles first.
म तपाईँहरू जो एकल व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पहिला भन्नेछु,
Realize that there are sometimes legitimate obstacles in courtship.
यो कुरालाई चाहिँ तपाईँहरूले महसुस गर्नुहोस्। विवाहपूर्वको मित्रतामा जाने बेलामा त्यहाँनिर चाहिँ एकदम वैधानिक बाधाहरू, जुन बाधा चाहिँ साँचो बाधाहरू छ त्यो आउन सक्छ।
Sometimes I know for singles, it could be hard when we see others are courting, others are married, and we think everything in their life is well.
अनि जब हामीले अरू मानिसहरूले चाहिँ उनीहरू विवाहपूर्वको सम्बन्धमा बसेको, विवाह गरेको देख्छ, अनि एकल जवानहरूले चाहिँ उनीहरूको राम्रो राम्रो कुरा भएको देख्दाखेरि उनीहरूलाई चाहिँ आतुरी लाग्न सक्छ।
I think it's always good to remember that there's always obstacles in courtship.
तर तपाईँहरूले याद गर्नुहोस्, जहिले पनि यो विवाहपूर्वको मित्रताको सम्बन्धमा जाने बेलामा त्यहाँनिर चाहिँ अवरोधहरू आउँछ।
I think thinking of that helps us to guard our heart from jealousy
अनि यसले चाहिँ हामीलाई चाहिँ ईर्ष्यालु हुने हाम्रो हृदयलाई सुरक्षित, ईर्ष्यालु हुनदेखि हाम्रो हृदयलाई सुरक्षित राख्न सहायता गर्छ।
and also to be gracious.
अनि अरूप्रति हामी अनुग्रहकारी हुनलाई सहायता गर्छ।
As application now to those in courtship,
अनि तपाईँहरू जो चाहिँ विवाहपूर्वको मित्रतामा हुनुहुन्छ,
realize not everything will always go your way.
यो कुरा याद गर्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस्, हरेक कुरा तपाईँले सोचे अनुसार हुँदैन।
Also realize that some obstacles is not anything that has to do with sin.
अनि कुनै अवरोधहरू चाहिँ अर्को व्यक्ति पापी भएको कारणले आएको हुँदैन कहिलेकाहीँ।
Just like in the case of Boaz and Ruth.
अनि यो बोआज र रुथको यो घटनामा हामीले त्यही देख्छौँ।
It just happens that Ruth, it has a closer dead in-law that would be more qualified to marry in terms of closeness.
अनि यहाँनिर चाहिँ विशेष गरी बोआज र रुथको सम्बन्धमा एउटा अवरोध थियो। त्यो के थियो भन्दाखेरि त्यो छुटकारा दिने नातेदार अझै अर्को नजिकको नातेदार थियो। यो चाहिँ पापको कारणले भएको अवरोध होइन।
This difficulty is not because of Ruth's sin or Boaz's sin.
यहाँनिर चाहिँ बोआजले पाप गरेको कारण अथवा रुथले पाप गरेको कारण यो समस्या आएको होइन।
So even in courtship, I think you need to make very clear what is sin that's an obstacle and what is an obstacle because of other situations, circumstances.
यदि तपाईँहरू विवाहपूर्वको सम्बन्धमा हुनुहुन्छ भने यो कुरालाई याद गर्नुहोस्, तपाईँको सम्बन्धमा समस्या र अवरोध आउने बेलामा कुन चाहिँ पापको कारणले आएको हो र कुन चाहिँ परिस्थितिको कारणले आएको हो, तपाईँले त्यसलाई केलाउनुपर्छ।
I think realizing that in courtship also prevents us from unnecessary sin.
अनि म विचार गर्छु यदि हामीले त्यो कुरालाई सही तरिकाले बुझ्यौँ भने विवाहपूर्वको सम्बन्धमा हामीले अझै पाप गर्नदेखि हामीलाई बचाउँछ।
So that you don't feel, oh, how come we can't marry? Oh, it must be this other person's fault. And you're just showing all your frustration towards that person.
अनि त्यो व्यक्ति जब यो विवाह पूर्वको सम्बन्धमा यी समस्या आउँछ, अनि तपाईँले के गर्नुहुन्छ, ती सबै समस्या चाहिँ अर्को व्यक्तिलाई खन्याउनुहुन्छ र त्यो व्यक्तिसँग तपाईँ रिसाउनुहुन्छ।
Again, realize there will be obstacles.
यस कारणले यो कुरालाई याद गर्नुहोस्, त्यहाँनिर चाहिँ अवश्य नै अवरोधहरू आउँछ।
By the way, does challenges stop after courtship, even when you're married? It does not, right? There will be obstacles still when we're married.
के यो अवरोधहरू चाहिँ विवाह पूर्वको सम्बन्ध सकिएपछि अथवा विवाह भएपछि सकिन्छ त?
So even for those who are married, realize there will be many obstacles still to work through.
यो पक्कै पनि सकिँदैन। यस कारणले विवाहमा हुने जो विवाह सम्बन्धमा हुनुहुन्छ तपाईँहरूले पनि याद गर्नुहोस्, त्यो सम्बन्धमा अवरोधहरू आउनेछ।
Some obstacles is not because of your fault or your spouse's fault.
केही अवरोधहरू चाहिँ तपाईँको पापको कारणले अथवा तपाईँको जीवन साथीको पापको कारणले आएको हुँदैन।
So be very careful of having ungodly anger or frustration shown to your spouse.
यस कारणले तपाईँले चाहिँ अईश्वरीय रिसहरू प्रकट गर्ने कुरामा होसियारी हुनुहोस्, गलत कुरामा तपाईँले प्रकट नगर्नुहोस्।
We must realize that obstacles often show our reaction and really where our heart is with God.
अनि त्यो हाम्रो गलत प्रतिक्रियाले चाहिँ वास्तवमा हामी कहाँ छौँ भन्ने कुरा हाम्रो हृदयलाई देखाइरहेको हुन्छ।
Realize that God allowed obstacle is for our sanctification.
यो कुरालाई याद गर्नुहोस्, परमेश्वरले हाम्रो सम्बन्धमा अवरोधहरू आउन दिनुहुन्छ ताकि तपाईँ र म पवित्रतामा बढ्न सकौँ।
And when we see our sins, we do need to confess and go to God for grace.
जब हामीले हाम्रो सम्बन्धमा आउने समस्याहरूमा हाम्रो पापलाई देख्छौँ, तपाईँ र म परमेश्वर कहाँ गएर पश्चाताप गर्नुपर्छ।
Let's go to point number 3.
आउनुहोस् हामी तेस्रो बुँदामा जानेछौँ।
That is to comfort the other person.
अनि त्यहाँनिर चाहिँ अर्को व्यक्तिलाई सान्त्वना दिनुहोस्।
Verse 11.
11 पद हेर्नुहोस्।
The first half says, Now my daughter, do not fear.
अनि यहाँनिर चाहिँ पहिलो 11 पदको पहिलो अंशले यसरी भन्छ, अनि अब हे मेरी छोरी ढुक्क भएर बस।
Notice Boaz tells Ruth, do not fear.
अनि यहाँनिर चाहिँ तपाईँले ध्यान दिनुहोस्, बोआजले चाहिँ रुथलाई चाहिँ नडराऊ भनेर भनेको छ। यहाँ ढुक्क भएर बस भनेको छ, वास्तवमा यो नडराऊ भन्ने शब्द हो।
Why would Boaz say to Ruth, do not fear?
किन बोआजले रुथलाई चाहिँ नडराऊ भनेर भनेको होला?
Remember, she's being forced into a plan that's very unwise.
तपाईँले यो कुरालाई याद गर्नुहोस्, रुथलाई चाहिँ एउटा अबाइबलीय एउटा मूर्ख योजनामा चाहिँ काम गर्नलाई चाहिँ उसलाई चाहिँ बाध्य गराइएको थियो।
I can imagine when she's awake, she's fearful, wondering how he would respond.
जब बोआज आधा रातमा बिउजे अनि त्यसपछि रुथ चाहिँ साह्रै डराइन् होला, अब बोआजले मलाई के भन्ने होला अथवा कस्तो प्रतिक्रिया दिने होला।
Also, don't forget, anytime there's pursuit of marriage, there's always risk.
अनि यो कुरालाई पनि तपाईँले महसुस गर्नुहोस्, जब तपाईँले सम्बन्ध खोज्नुहुन्छ, हरेक सम्बन्धको खोजीमा चाहिँ जोखिम छ।
In the back of the mind, she might be wondering, will this work out? Will I be married to this person, or will this now be very awkward that I'm his servant? But I feel so ashamed that this didn't work out, and now it's very embarrassing.
रुथको दिमागमा यो कुरा हुँदै थियो होला, ओहो के यो व्यक्तिसँग मेरो विवाह हुन्छ साँच्ची नै, अथवा विवाह भए पनि म एउटा दासी जस्तो मान्छे अनि उहाँ चाहिँ एउटा मालिक जस्तो मान्छे, के यो कस्तो देखिन्छ होला भन्ने कुराको एउटा डर र तनाव थियो।
So as why he says do not fear is actually to comfort her.
अनि यहाँनिर चाहिँ बोआजले किन रुथलाई चाहिँ ढुक्क भएर बस अथवा चाहिँ नडराऊ भनेर भनेको छ कि उनलाई सान्त्वना दिनलाई हो।
Notice he comforts her before he tells her in verse 12 what we've seen earlier of the obstacles to marriage.
अनि तपाईँले यहाँ यो कुरालाई पनि ख्याल गर्नुहोस्, पद 12 उनीहरूको सम्बन्धमा भएको अवरोधको कुरा गर्नुभन्दा अगाडि नै बोआजले रुथलाई चाहिँ सान्त्वना दिइरहेको छ।
We must be caring and loving in the pursuit of marriage.
जब हामीले विवाहको लागि खोजिरहेका हुन्छौँ, हामी एकदमै प्रेमिलो र हामी चाहिँ अरूलाई सान्त्वना दिने व्यक्ति हुनुपर्छ।
Let's now talk about application.
आउनुहोस् हामी व्यवहारिक प्रयोगको बारेमा कुरा गर्नेछौँ।
Remember, the pursuit of marriage is a big risk.
यो कुरालाई याद गर्नुहोस्, विवाहको खोजी एउटा ठुलो जोखिम हो।
It's a big risk for all that's involved.
अनि यहाँनिर चाहिँ यो प्रक्रियामा सहभागी हुने सबैको लागि यो जोखिम हो।
It could easily feel very embarrassing if things don't work out, or even bringing this topic up.
यदि यो सम्बन्ध काम लागेन भने अथवा यो सम्बन्ध पुरा भएन भने यसले धेरै डरहरू उत्पन्न गराउन सक्छ।
So you want to be gracious and you want to be gentle.
यस कारणले तपाईँ अनुग्रही र तपाईँ कृपालु हुनुपर्छ।
So this is important, by the way, is also what we share, how we talk when courtship is being pursued or when courtship does not work out.
अनि जब यो हाम्रो विवाह पूर्वको मित्रता जब कायम हुँदैन, यो चाहिँ असल हुँदैन, त्यो बेलामा तपाईँ र मैले के बोल्छौँ र कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुरा पनि यसमा समावेश हुन्छ।
As application, be very careful of sharing, how you share others, especially if the relation, be very careful how you share about courtship.
अनि तपाईँले यो विवाह पूर्वको सम्बन्धमा कसरी बाँड्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ, त्यसलाई तपाईँले ध्यान दिनुहोस्।
Let's just say you know there's your sister, you know a brother's interested in you.
अनि यसरी भनौँ, एकजना चाहिँ बहिनी छन् अनि त्यो अर्को भाइ चाहिँ त्यो बहिनीप्रति आकर्षित भएको छ।
The parents are talking, pastors are talking.
अनि अभिभावकहरू चाहिँ कुराकानी गरिरहेको छ अनि पास्टरहरू पनि कुराकानी गरिरहनु भएको छ।
But then you're just so happy, your ego, you want to share to everyone because it makes you feel like, I'm worthy.
अनि तपाईँलाई चाहिँ एकदम खुसी भयो, अब त यहाँनिर अगुवाहरू पनि कुरा गरिरहेको छ, मेरो अभिभावकहरूले पनि मेरो विवाहको कुरा गरिरहेको छ, एकदम खुसी भएर गएर सबलाई बाँडिदिनु अथवा चाहिँ तपाईँले सबलाई सुनाइदिनुहुन्छ त्यस।
Sometimes people will say, oh, I don't want to marry this person, but I like the idea. Oh, I'm worthy. These brothers like me.
अनि यहाँनिर चाहिँ कहिलेकाहीँ यस्तो भन्न सक्छ कि मैले साँच्चै नै त्यो व्यक्तिलाई चाहिँ माया गर्दिनँ अथवा चाहिँ त्यो भित्र प्रेम छैन, तर चाहिँ यो चाहिँ अब सबैको अगाडि यो हुँदा चाहिँ यो एकदम म चाहिँ ओहो एकदम योग्य रहेछु, म असल रहेछु भन्ने त्यो घमण्ड आउन सक्छ।
So be careful of embarrassing others.
यस कारणले अरूलाई लाजमा पार्ने कुरादेखि तपाईँ होसियारी हुनुहोस्।
By the way, even if the relationship does not work out, you want to be very careful in how you share that the relationship did not work out.
यदि त्यो विवाह पूर्वको सम्बन्ध काम लागेन भने अथवा चाहिँ त्यसले निरन्तरता दिएन भने त्यो सम्बन्धको बारेमा तपाईँ कसरी कुरा गर्नुहुन्छ, तपाईँ एकदम होसियारी हुनुहोस्।
You don't need to go tell everybody about, hey, I'm not with this person because A, B, C, D, E, all these sins. Number 1, 2, 3, 4, all these sins with this person. You don't need to do that.
अनि त्यो जब तपाईँ विवाह पूर्वको सम्बन्धमा हुनुहुन्छ अनि त्यो सम्बन्ध विच्छेद भयो, त्यो सम्बन्धले काम गरेन, तपाईँ गएर सबलाई गएर भने ए म यो व्यक्तिलाई चाहिँ विवाह गर्न चाहन्थेँ, हेर यो व्यक्तिको यो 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 पापको कारणले चाहिँ मलाई बिहा गर्न मन लागेको छैन, यसरी तपाईँले सबैसँग बाँडेर नहिँड्नुहोस्।
Then that will be the sin of gossip.
अनि त्यो चाहिँ बदख्वाईको पाप हुन्छ।
Sometimes comforting the other person means, okay, you're not going to share that much. Just say, hey, this does not work out. And people can read between the line, but just you protect also as well the other person from being embarrassed.
यदि यस्तो अवस्थामा यस्तो विवाह पूर्वको सम्बन्धहरूले त्यसले चाहिँ सफलता भएन भने अथवा चाहिँ त्यसको सम्बन्धको विच्छेद भयो भने तपाईँले त्यसको बारेमा अरूसँग धेरै कुरा नगर्नुहोस् र यो भन्नुहोस् कि अब मित्रतामा अघि बढ्दै थियौँ तर यसले काम गरेन, अनि यतिमा सीमित राख्नुहोस्, यसको बारेमा धेरै कुरा अरूसँग नगर्नुहोस्।
Even when you are in courtship and it is looking godly and heading towards, and it is heading good towards marriage, you also still want to be careful with embarrassing someone else.
यदि तपाईँको विवाह पूर्वको सम्बन्ध अघि बढिरहेको छ र तपाईँ अब विवाहको लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यो बेलामा अर्को व्यक्तिलाई लाजमा पार्ने कुरा गर्नदेखि तपाईँ होसियारी हुनुहोस्।
Let's go now to the fourth point,
आउनुहोस् हामी चौथो बुँदामा हेर्नेछौँ।
which is practice commitment to your words.
तपाईँका शब्दहरूप्रति प्रतिबद्धताको अभ्यास गर्नुहोस्।
We're going to look at the second half of verse 11.
हामी 11 पदको बाँकी खण्डलाई हेर्नेछौँ।
Second half of verse 11 says, I will do for you whatever you ask, for all my people in the city know you are a woman of excellence.
अनि यहाँनिर चाहिँ 11 पदको बाँकी खण्डले यसरी भन्छ, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस सहरका सबै मानिसलाई थाहा भइसकेको छ।
Now remember, there was the obstacle. There was the obstacle whether or not Boaz would marry her. Boaz would be able to marry Ruth.
याद गर्नुहोस्, त्यहाँनिर चाहिँ अवरोध थियो। हामीलाई थाहा छैन कि बोआजले रुथलाई विवाह गर्न पाउँछ कि पाउँदैन अथवा चाहिँ त्यो सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा निश्चित छैन।
So he's not going to say, oh, I'm going to marry you. He cannot make that statement.
अनि यहाँनिर चाहिँ बोअजले चाहिँ म तिमीलाई चाहिँ बिहा गर्छु भनेर त्यसरी चाहिँ भनेको छैन र उसले त्यसरी भन्न पनि सक्ने थिएन।
But notice what he says is he will try to do everything possible so that she would be married By him or the other person for her well-being.
अनि यहाँनिर चाहिँ बोअजले चाहिँ रुथप्रति उसले गर्नुपर्ने सबै असल कुराहरू गर्न तयार छन् ताकि त्यो अर्को नजिकको नातेदारसँग उसको विवाह सम्भव होस् या त ऊ बोआजसँग नै विवाह सम्भव होस्।
There's also a loving irony in verses 11.
अनि यहाँनिर चाहिँ 11 पदमा हेऱ्यो भने यहाँनिर चाहिँ हामीले एउटा प्रेमको कुरा देख्छौँ।
Remember, Ruth is a servant of Boaz.
यहाँ तपाईँले हेर्नुभयो भने रुथ चाहिँ बोआजको लागि एउटा दासी थियो।
It is servants who serve the master.
अनि रुथ चाहिँ एउटा दासी हुन् जसले चाहिँ मालिकको सेवा गर्छन्।
But now he says in verse 11, I will do whatever you ask.
अनि यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने 11 पदमा बोअजले भन्दछ, तिमीले जे चाहन्छौ म गर्नेछु।
So he's making words of commitment.
अनि यहाँनिर चाहिँ बोआजले चाहिँ प्रतिबद्धताको शब्दहरू, एउटा समर्पणको शब्दहरू राखेको छ।
Look with me now in verse 13.
आउनुहोस् हामी 13 पदलाई हेरौँ।
The first half says, remain this night, and when morning comes, if you Remain this night, and when morning comes, if he redeems you, good, let him redeem you.
अनि यहाँनिर हेर्नुहोस् 13 पदमा, आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ।
What he's saying here is, remember, there's a person that's closer, more likely to have the first possibility of marrying Ruth first. Remember that?
अनि यहाँनिर चाहिँ तपाईँले याद गर्नुहोस्, पहिले नै बोआजले भनेको थियो त्यहाँनिर चाहिँ एकजना अझै नजिकको नातेदार छ जसले बोअजलाई बिहा गर्न सक्थ्यो।
He's saying that when morning comes, he's going to talk to him to see whether or not he would marry her.
अनि यहाँनिर चाहिँ बोअजले भन्दछ, जब बिहान हुन्छ म गएर त्यो व्यक्तिसँग कुरा गर्नेछु र त्यो व्यक्तिले तिमीलाई विवाह गर्छ या गर्दैन म बुझ्नेछु।
Yet you see very clearly in verse 13 that he has his commitment. He's going to have this. He's going to lift this responsibility upon himself to make sure he's initiating and doing everything right in the presence of others and in the presence of God.
अनि यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने बोअजले चाहिँ अरू मानिसहरूको नजरमा र परमेश्वरको नजरमा जे कुरा ठिक छ त्यो कुरा गर्नप्रति समर्पित थियो।
So you see that he makes commitment in verse 13.
अनि यहाँनिर 13 पदमा हामी हेऱ्यौँ भने बोअजले प्रतिज्ञा गर्छन्।
The other commitment is saying if he does not redeem, this is going to be his words of commitment. If the other person will not marry her, these are the words of commitment he's going to say.
अनि यदि त्यो अर्को नजिकको नातेदारले तिमीलाई विवाह गरेन भने अब उनको अथवा बोअजको भनाइ चाहिँ यो हुन्छ।
He says, I will redeem you.
उनले भन्छन् म तिमीलाई चाहिँ छुटकारा दिनेछु।
That is, he will marry her.
अनि यसको अर्थ हो बोअजले रुथलाई विवाह गर्नेछ।
He's serious about this.
अनि बोअज चाहिँ यो कुरामा एकदमै गम्भीर छ।
And he even invokes God when he says, as the Lord lives.
अनि यहाँनिर चाहिँ यहाँ परमेश्वरलाई पनि यहाँ ल्याउँदछ बोअजले र यहाँनिर भन्दछ परमेश्वर जीवित रहेसम्म। यहाँनिर परमेश्वरमा शपथ खाएको भनेको छ, तर हिब्रूमा परमेश्वर जीवित रहेसम्म भनेको।
Notice Boaz is very careful what kind of commitment he makes.
अनि यहाँनिर चाहिँ तपाईँले ध्यान दिनुहोस्, बोअजले कस्तो खालको प्रतिज्ञा गरिरहेको छ भन्ने बोअजलाई थाहा थियो।
He didn't say, I will marry you no matter what.
जे भए पनि जसो भए पनि म तिमीलाई बिहा गर्नेछु भनेर बोअजले भनेनन्।
But he's saying if the conditions allow, he will marry her.
यदि परिस्थिति ठिक भयो भने मैले तिमीलाई विवाह गर्नेछु भनेर बताएको छु।
He also gave word of commitment that he will do the right thing.
अनि यहाँनिर चाहिँ बोअजले चाहिँ यो प्रतिज्ञा पनि गर्छ कि उनले असल कुराहरू मात्र गर्नेछ।
And he's making words of commitment to do the right thing for her good, not just only for him to feel happy and joy that he has.
अनि यहाँनिर बोअजले असल काम गर्ने प्रतिज्ञा गरेको चाहिँ ऊ आफूलाई खुसी पार्नको लागि होइन, तर यहाँनिर चाहिँ विशेष गरी रुथको भलाइको लागि यो बोअजले भनिरहेका छन्।
Let's talk about application.
आउनुहोस् हामी व्यवहारिक प्रयोगको बारेमा हेर्नेछौँ।
Don't make foolish commitment you can't keep.
तपाईँले आफूले पुरा गर्न नसक्ने मूर्ख प्रतिज्ञाहरू नगर्नुहोस्।
Think about things even before you say yes.
तपाईँले गर्छु भन्नुभन्दा अगाडि त्यो कुराको बारेमा सोच्नुहोस्।
This is true for whatever place you are in life, whether you're single, courting, or married.
तपाईँ जीवनको जुनसुकै चरणमा भए पनि यो सत्य हो, चाहे तपाईँ अविवाहित हुनुहुन्छ, चाहे तपाईँ चाहिँ सम्बन्धमा हुनुहुन्छ, चाहे तपाईँ विवाहमा हुनुहुन्छ।
The New Testament teaches, let your yes be yes and no be no.
नयाँ करारले स्पष्टसँग हामीलाई सिकाउँछ, तपाईँ तिम्रो हो भने हो होस् र होइन भने होइन होस्।
So in the same way, be a person of word, committed to your words.
यस कारणले तपाईँले जे कुरा भन्नुहुन्छ त्यो कुराप्रति तपाईँ प्रतिबद्ध अथवा चाहिँ भनौँ समर्पित हुनुहोस्।
Also in courtship, I think one thing you need to realize is be careful in how you show affection to the other person. That is not your wife or husband yet.
तपाईँले याद गर्नुहोस्, जो तपाईँहरू चाहिँ विवाहपूर्वको सम्बन्धमा हुनुहुन्छ, तपाईँले आफूलाई अर्को व्यक्तिसँग कसरी प्रकट गर्नुहुन्छ त्यो कुरामा तपाईँ होसियारी हुनुहोस्। तपाईँहरू एक अर्कासँग विवाह गरिसक्नु भएको छैन।
Be careful of saying, oh, I'll be with you forever. I will be with you forever when you're courting.
तपाईँले विवाहपूर्वको सम्बन्ध गरिरहँदा, सम्बन्धमा अथवा मित्रतामा बढिरहँदाखेरि तपाईँले यसो नभन्नुहोस्, जीवनभर म तिमीसँग हुनेछु, यस्तो खालको कुराहरू नगर्नुहोस्।
Brothers, be careful of saying words like that. You might be hurting her even more if things do not work out in courtship.
यदि विवाहको मित्रता कायम भएन भने, त्यो विवाहमा परिवर्तन भएन भने तपाईँको शब्दहरूले त्यो व्यक्तिलाई अझै अझै दुखित बनाउनेछ।
So for sisters, I want to share application of that too.
तपाईँ दिदीबहिनीहरूलाई पनि म त्यही व्यवहारिक प्रयोग भन्न चाहन्छु।
You might be thinking, oh, how come he's not saying all these beautiful words when I look at other Christian and other churches and non-believers in the world, they're look at how they're flowery words. But this guy, I know he's interested, but he's so careful with his words.
अनि तपाईँले चाहिँ कुनै भाइ अथवा कुनै दाइलाई हेर्दै हुनुहुन्छ जोसँग तपाईँको विवाह, सरी, तपाईँले विवाहको लागि तपाईँ चाहना गर्नुभएको छ र तपाईँले हेर्नुहुन्छ अरू विश्वासी, अरू क्रिस्चियनहरूलाई, अरू मण्डलीको अनि संसारको जवानहरूलाई, ओहो उनीहरू चाहिँ कति राम्रो राम्रो कुरा चाहिँ गर्छ आफ्नो भनौँ न साथीलाई, आफ्नो केटी साथीलाई, खोइ यो मान्छे त धेरै बोल्दै बोल्दैन अथवा चाहिँ ऊ चाहिँ बोल्ने कुरामा पनि एकदम होसियारी हुन्छ, मलाई त्यस्तो केही भन्दैन।
The brother who is faithful and careful of his words and committed to his word, when you guys are married, he will be faithful and committed to his word with you.
जो भाइ अथवा दाई आफ्नो वचनप्रति प्रतिबद्ध छ, समर्पित छ, अनि विवाहमा त्यही व्यक्ति नै तपाईँको विवाहमा तपाईँप्रति र विवाहको सबै कुराहरूप्रति समर्पित हुन्छ।
In the end, sisters, you have to ask a question. Do you want a man who tells you, I will love you forever and don't mean it? Or you want a man who doesn't say it until he can properly commit to it and say those words and mean, I will love you forever?
दिदीबहिनीहरू, तपाईँले यस्तो मानिस चाहनुहुन्छ जसले म तिमीलाई सधैँ माया गर्नेछु भन्छ, तर उसले हृदयदेखि त्यो कुरालाई महसुस गर्दैन। या त यस्तो व्यक्ति चाहनुहुन्छ जसले चाहिँ तपाईँलाई मैले सधैँभरि प्रेम गरिरहन्छु तिमीलाई भन्दैन, तर ऊ आफ्नो कुराहरूमा अथवा चाहिँ आफ्नो भनाइप्रति प्रतिबद्ध हुन्छ र विवाहको ठिक समय नआउँदासम्म तपाईँलाई चाहिँ त्यस्तो खालको कुराहरू गर्दैन। त्यो व्यक्तिलाई तपाईँ खोज्नुहुन्छ कि जसले तपाईँलाई चाहिँ एकदम मनपर्ने, अब I love you भन्ने, तपाईँलाई सधैँ माया गर्छु, तिमीलाई सधैँ माया गर्छु भन्ने यस्ता खालको मान्छेलाई तपाईँ खोज्नुहुन्छ।
Also in courtship, it is important to evaluate the person's character of how they keep their words in other areas too.
अनि यो विवाह पूर्वको यो मित्रतामा अघि बढ्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अर्को व्यक्तिले आफ्नो वचनलाई कसरी, आफ्नो प्रतिबद्धतालाई कसरी पुरा गर्छ भन्ने कुरालाई तपाईँले चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
Don't forget, marriage is a very big commitment.
याद गर्नुहोस्, यो कुरालाई नभुल्नुहोस्। विवाह चाहिँ एकदम ठुलो प्रतिबद्धता हो अथवा चाहिँ प्रतिज्ञा हो।
If the person can't be committed in small things, what makes you think he's committed to big things?
कुनै व्यक्ति एउटा सानो कुरामा प्रतिबद्ध हुन सक्दैन भन्दा, समर्पित हुन सक्दैन भने तपाईँले कसरी सोच्नुहुन्छ त्यो व्यक्ति विवाहमा समर्पित हुन सक्छ?
I also realize in speaking about this, some of us might say, oh, you're right, Jimmy, but I struggle. How could I be a good person to keep my word?
अनि तपाईँलाई चाहिँ मैले यी सबै कुरा भनिरहँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ, ओ दाजु जिम्मी, तपाईँले भन्नुभएको कुरा ठिक हो, तर म कसरी मेरो कुराहरूलाई चाहिँ अथवा मैले भनेका कुराहरूलाई म पुरा गर्न सक्छु?
Remember Jesus' principle.
याद गर्नुहोस् येशूले सिकाउनु भएको शिक्षालाई।
Be faithful with little,
उहाँले भन्नुभयो थोरै कुरामा विश्वासयोग्य हुने
Be faithful with much.
अनि धेरै कुरामा पनि विश्वासयोग्य हुन्छ।
So start small.
यस कारणले तपाईँ सानो सानो कुरामा विश्वासयोग्य हुन सुरु गर्नुहोस्।
Give attention to the small things that you put commitment to.
अनि तपाईँले प्रतिबद्धता जाहेर गर्ने अथवा तपाईँले चाहिँ गर्छु भन्ने सानो कुराहरूलाई तपाईँले ख्याल गर्नुहोस् र त्यसलाई पुरा गर्नुहोस्।
Isn't that so encouraging?
के त्यो एउटा एकदम उत्साहित कुरा छैन र?
What grace that God has given us.
कस्तो ठुलो अनुग्रह परमेश्वरले हामीलाई गर्नुभएको छ।
Start small. Be faithful with little.
तपाईँ एकैचोटि ठुलो कुरा होइन, सानो सानो कुरादेखि विश्वासयोग्य हुने कुरा खोज्नुहोस्।
When you think about being faithful with little, we could think, oh, we could do this by His grace. Yes, be faithful with little, then develops a habit, and then we're able to be faithful in much.
जब तपाईँ र म हामीले गर्ने सानो सानो कुरामा विश्वासयोग्य हुन सक्छौँ, यो परमेश्वरको अनुग्रहले ओहो म यी कुराहरूमा विश्वासयोग्य हुन सकेँ भने तपाईँले देख्नुहुन्छ र तपाईँ एकदम उत्साहित हुनुहुन्छ, अझै ठुलो कुरामा पनि म विश्वासयोग्य हुन सक्छु।
Being faithful, I think, is like climbing a mountain.
अनि यो विश्वासयोग्य हुने कुरा चाहिँ तपाईँ हिमाल चढे जस्तै हो।
When I was in the Marines, when I was in the military, most Americans in the military are very, very big Americans.
अनि जब म आर्मीमा थिएँ, अनि त्यहाँनिर चाहिँ आर्मीमा हुने धेरै अमेरिकाको मानिसहरू चाहिँ ठुल्ठुलो हुन्छन्।
And I'm very small.
म चाहिँ सानो थिएँ, होचो थिएँ।
Then the military thought, oh, we'll give the guy a radio. So I had to carry extra. I had to carry a radio.
अनि त्यहाँनिर चाहिँ कमान्डरले अथवा त्यहाँ उसले चाहिँ मलाई रेडियो दिनुभयो। अनि यो सानो चाहिँ यो मान्छेले चाहिँ रेडियो बोक्छ।
So I remember when we were in Japan, we climbed Mount Fuji. I was like, oh, I look at the mountain and think, yeah, what am I going to do?
अनि जब हामी गयौँ अनि त्यो ठुलो पहाड देख्यौँ, अनि त्यहाँ ओहो म कसरी चढ्ने होला यो उकालो।
But in being faithful in the big things, look small. Sometimes you just have to take one small step at a time. Looking down, okay, I could take this next step. Okay, I could take this next step. One small step at a time.
तपाईँले ठुलो कुरामा विश्वासयोग्य हुने कुरा सोचिरहँदाखेरि तपाईँले सानो कुरामा विश्वासयोग्य हुने कुरा सिक्नुपर्छ। एक एक स्टेप गर्दै, एक एक सिँढी गर्दै तपाईँ विश्वासयोग्य भएर चढ्ने कोसिस गर्नुपर्छ।
So that's the key to being faithful. It's just small. Be faithful with small, faithful with much. Take it one step at a time, each moment, relying on His grace and say, God, help me keep this word. Help me keep this word.
यसकारण तपाईँहरू सानो कुरामा विश्वासयोग्य हुन सुरु गर्नुहोस् र बिस्तारै तपाईँ ठुलो कुरामा पनि विश्वासयोग्य हुन सक्नुहुन्छ। यसकारण तपाईँको जीवनमा तपाईँले हेर्नुहोस्, म कुन सानो कुरामा विश्वासयोग्य हुन सक्छु र बिस्तारै तपाईँले ठुलो कुरामा पनि विश्वासयोग्य हुँदै जानुहुन्छ।
And be encouraged that the reason why you keep your word is the words that are faithful, God's words that are faithful to us.
अनि परमेश्वरले तपाईँलाई यसरी नै बढाउनुहुन्छ। किन उहाँले यो गर्नुहुन्छ? किनभने उहाँले भन्नुभयो सानो कुरामा विश्वासयोग्य हुने ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ।
He said, I will never leave you nor forsake you.
अनि उहाँले भन्नुभयो म तिमीलाई कहिले पनि छोड्ने छैन, तुरो छोड्ने छैन।
God will keep His word. He is faithful.
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ।
Knowing His love, how He's faithfully loved for you, you say, I will lovingly try to be faithful in being obedient
तपाईँलाई प्रेम गर्न उहाँ कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई तपाईँले जानेर तपाईँ पनि विश्वासयोग्य हुने कोसिस गर्नुहोस्,
because of the faithfulness of Christ.
केवल ख्रीष्टको विश्वासयोग्यताद्वारा।
Let us now take a break.